श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण त कहिले पनि नलागोस्। भाद्र महिना 2081 मा तपाईँको यदि जन्मदिवस परेको छ भने जन्मदिनको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। तपाईँको सधैँ जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्। जीवनमा दुःख नाश होस्, शत्रु नाश होस्, आँटेको हरेक कार्यहरू पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज मैले भाद्र महिना 2081 सालको कन्या राशिको मासिक राशिफल लिएको छु। र यो महिनामा सूर्य तपाईँको सिंह राशिमा 12औं भावमा गोचर गर्दै हुनुहुन्छ। अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी भनेर भनिन्छ। सूर्य आत्माका कारक, पिताका कारक पनि ग्रह हुन्। र समग्रमा अब हामीले कन्या राशिको बारेमा चर्चा गर्दा 2081 साल भाद्र महिनामा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा सबै क्षेत्रलाई समेटेर हेर्दाखेरि 2081 सालको यो मासिक राशिफल भाद्र महिनामा अब सूर्यले कस्तो फल दिन्छन् त तपाईँको भाग्य कस्तो छ भन्ने बारेमा हामी चर्चा गर्दैछौँ। सूर्यको यो गोचर 12औं भावबाट तपाईँको लागि प्रवेश गर्दैछन्। यसलाई बहुराष्ट्रिय, अन्तर्राष्ट्रिय काम गर्ने या निर्मित व्यापार व्यवसाय, व्यक्तिगत जीवनमा सूर्यको गोचर अत्यन्त अनुकूल रहनेछ। विदेशी संस्थासँग जोडिएर, विदेशी व्यक्तिसँग जोडिएर, विदेशमा बसेर व्यापार गर्नेहरू, स्वदेशमा बसेर भन्दा आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि र विदेशमा गएर काम गर्नेहरू, विदेश जान चाहनेका जो सपनाहरू थिए त्यसमा चाहिँ तपाईँको लागि अद्भुत राम्रो रहनेछ। पेसामा, व्यापारमा, व्यवसायमा तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी तपाईँले आम्दानीका स्रोतहरू प्राप्त गर्न सक्नुहुन्छ। तर खर्च पनि त्यत्तिकै व्यवहारमा गएर सूर्यको गोचरले खर्च पनि रहन सक्छन्। यो बेलामा अप्रियसित चुनौतीको तपाईँले केही सामना पनि गर्नुपर्ने हुन्छ। पेसागत यात्राको सम्भावना धेरै रहेका कारणले कामको सिलसिला, बिजनेसको सिलसिलामा तपाईँले यात्रा गर्नुपर्नेछ। लामो दूरीको यात्रा छ। तपाईँको भाग्यमा बडभाव रहेका छन्। यसै गरी समाधान होसियार चाहिँ रहनुहोला। आवश्यकता भन्दा बढी खर्च गर्नु तपाईँको लागि मूर्खता हुन सक्छ, आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। आध्यात्मिक क्षेत्रमा तपाईँ लाग्नेहरूका लागि अत्यन्त उत्तम छ। धर्म कर्म कुनै संस्थाको सञ्चालन गर्न सकिने र तपाईँको बन्धन अत्यन्त प्रेम बन्धन, जीवनको गाँठो कसिलो हुनेछ। विवाहित व्यक्तिगत जीवनमा झगडा मतभेद नहोस्, यसमा विचार गर्नुहोला र कानुनी र मुद्दा मामिलाबाट बच्ने प्रयास गर्नुहोला। तपाईँको लागि कानुनीको पालन गर्नुभयो भने राम्रो हुन्छ। अप्रियसित परिस्थितिबाट बच्नका लागि तपाईँले भगवान शिवको ध्यान निरन्तर गर्नुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला। यति गरेमा कन्या राशिले 2081 साल भाद्र महिनामा अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। किन भन्दा कन्या राशिलाई केही खर्चिलो स्वभाव त छ, भौतिक वस्तुहरू लाभदायक रहेका छन्। कार्य उन्नति र प्रगति, सामाजिक क्षेत्रबाट मान सम्मान, मित्रजनबाट सहयोग र पारिवारिक सुख समृद्धिहरू, जीवनमा केही अध्ययन क्षेत्रबाट लाभहरू र खुसीका योगहरू, अनेक प्रकारका खुसीहरू र तपाईँको लागि केही राम्रो परिस्थितिको सामना गर्न सक्ने योगहरू धेरै देखिएका छन्। र भगवानको कृपा र आशीर्वादले जति पनि कन्या राशि हुनुहुन्छ तपाईँको 12औं घरमा गोचर गरेले यसले चाहिँ विदेश, जेल कोर्ट कचहरीको भाव पनि यो, अस्पताल पनि यो, विदेशी कम्पनी जस्तै एमएनसी आदिलाई प्रतिनिधित्व गर्नेछ। र यस्तो अवस्थामा 12औं भावमा सूर्यको गोचरले कन्या राशिलाई व्यक्तिगत जीवनमा अत्याधिक प्रतिस्पर्धात्मक बनाउन सक्छ। सामान्यतः सूर्यले तपाईँलाई मिश्रित परिणाम दिन सक्छ, किनभने सूर्य प्रतिष्ठा र धैर्यताको साथ अगाडि बढ्नुभयो भने जीवनमा एउटा नामदाम र स्वास्थ्यको लागि अलिकति जिम्मेवार ग्रह हुन् र सूर्य तपाईँको 12औं भावमा गोचर गर्दाखेरि स्वास्थ्यको चाहिँ अलिकति प्रभाव पर्न सक्ने, अलिकति सामना गर्नुपर्ने, ऊर्जामा कमी हुन सक्ने, तनाव हुन सक्ने, जलन हुन सक्ने, स्वास्थ्यमा अलिकति रक्त विकारका योगहरू, यी विभिन्न कारणहरू बन्न सक्छन्। र विदेश बस्नेहरूका लागि सबैभन्दा उत्तम र राम्रो रहेको छ। सरसफाइमा ध्यान दिनु अति आवश्यकता छ र खानपिनमा सन्तुलन आहारको तपाईँको आवश्यकता छ। राशिफलको 12औं घरमा तपाईँको बिहेको घर हो। फलस्वरूप सिंह राशिमा सूर्यको यस गोचरले तपाईँलाई खर्च हानि दुवै निम्ताउन सक्छ। सम्बन्ध र सल्लाह तपाईँको सूर्य आदि गरेको सकारात्मक सोच पक्षको कुरालाई विदेशको घर आदि 12औं घरमा यो गोचरले गरिरहेको सोही समयमा सूर्यको सरकार अधिकारी एमएनसी कम्पनी जस्तै विदेशी कम्पनीको प्रतिनिधि र फलस्वरूप तपाईँले अनेक प्रकारका राज्य क्षेत्रबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। कन्या राशिलाई विदेशी मार्फत, विदेशी कम्पनी मार्फत, विदेशमा तपाईँका छोरा नातिबाट धनार्जन गरिने योगहरू छन्। प्रशस्त तपाईँको कुण्डलीमा शुभ अवस्था देखिएको छ। सिंह राशिमा सूर्यको गोचरले विदेशमा तपाईँले बस्नेहरूले सबैभन्दा मान सम्मान, इज्जत र अत्यन्त शुभ योगहरू र अत्यन्त प्रभावकारी र सरकारी क्षेत्रबाट गरेका कार्यहरूमा, प्रतिस्पर्धाका आत्मक्षेत्रहरूमा सहभागी हुनेहरूका लागि राम्रो प्रतिफल, कानुनी लडाईँ झगडा विवादित विषयबाट पनि तपाईँको राहत मिल्नेछ र समृद्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। र तपाईँले यो महिनाभरि गुणबाट बनेका रोटीहरू गाईलाई खुवाउनु भयो भने गौमाताको सेवा गर्नु नै अझै राम्रो हुनेछ तपाईँको लागि। यसमा मान सम्मान, इज्जत, धन समृद्धिहरू प्राप्ति गर्नुहुनेछ। किन भन्दाखेरि यो अत्यन्त उत्तम समयको सिर्जना भएको छ। यो समय फेरि तपाईँको लागि फर्केर नआउला। किन भन्दाखेरि यहाँ भाग्यका ढोकाहरू र समृद्धिहरू खोलिएका छन्। कन्या राशिका व्यक्तिहरूलाई हामीले समग्रमा चर्चा गर्दै गर्दा यो बेला तपाईँको लागि भाग्यको अत्यन्त बलियो योग परेको छ। यस कारणले गर्दा कन्या राशिले बाह्रौँ भावमा सूर्यको यो गोचर तपाईँको लागि खर्च बढे पनि सोच सम्झेर खर्च गर्ने, आफ्नो कामलाई प्राथमिकता दिने, विदेश यात्राको लागि यात्रापूर्ण सरकारी निजी क्षेत्रहरूमा उच्च पद प्रतिष्ठा, कारोबारमा तपाईँको लागि राम्रै प्रतिफल परिणामहरू, जीवनमा मान सम्मान, इज्जत धनहरू आदि प्राप्ति, सुख सुविधाका योगहरू विशेष कारणले देखिन्छन्। किन भन्दा तपाईँको खुसी नै थुप्रै देखिएको छ, यसमा कुनै अवरोधहरू छैन। र कन्या राशिका व्यक्तिहरूले महिनाभरि, भाद्र महिनाभरि तपाईँको बाह्रौँ घरमा सूर्यले बसेर तपाईँलाई यो षष्ठौँ स्थानमा शत्रुको नाश गर्नेछन्, प्रतिस्पर्धीका क्षेत्रमा विवादित विषयमा विजय प्राप्ति गराउनेछन् र आफ्नो प्रयास तपाईँको सफल हुनेछ। करियर, व्यापार, व्यवसाय समग्रमा नराम्रो भन्न मिल्दैन, यसलाई परिवर्तन गर्ने योगहरू पनि बनेका छन्। सोच्दै हुनुहुन्छ परिवर्तन गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, व्यवसायका बोझबाट तपाईँको प्रतियोगिता अगाडि बढ्न सक्ने, परिश्रमको फल प्राप्ति गर्ने, आर्थिक क्षेत्रमा पैसा कमाउने, तपाईँको घाटा बेरिरहनु भएको थियो भने घाटाबाट मुक्ति पाउने, पारिवारिक जीवन खुसीका कारणहरू आउँछन्, तपाईँलाई नआउने होइन, बस धैर्यता राख्नुहोला। र अलिकति स्वास्थ्यमा आँखाको जलन, आँखाको समस्या, अलिकति उच्च रक्तचापका समस्याहरू, यी कुराहरू चाहिँ नरहन भन्न सकिँदैन, यसमा अलिकति ध्यान दिनुपर्ने अवस्था कन्या राशिका व्यक्तिहरूलाई 2081 साल देखिन्छ र यसमा चाहिँ अलिकति ध्यान दिन सकेमा धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू पनि देखिएका छन्। किन भन्दा कन्या राशिलाई हामीले प्रतिस्पर्धाका आत्माको क्षेत्र विभिन्न जिम्मेवार कार्य भएको कारणले केही ऊर्जा कमी र बाधाहरू असन्तुलन पनि प्रभाव हुने भएका कारणले विभिन्न क्षेत्रको राम्रो प्रतिनिधित्व गरेर तपाईँले अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू, जीवनमा सुख भोगहरू अवश्य नै पाउनुहुनेछ। तपाईँले आत्तिनुपर्ने अवस्था देखिँदैन। यस कारणले गर्दाखेरि अबको समय आगामी दिनहरूमा तपाईँको भाग्यको ढोका खोलिँदैछ र यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कन्या राशिका व्यक्तिले जागिर, पेसा, व्यापार, व्यवसाय, वैदेशिक र वरिष्ठ अधिकारीबाट प्रशंसा, नयाँ व्यापार व्यवसाय स्थापित र दाम्पत्य जीवनमा सुख मिल्नुका साथसाथै अनेक कार्यहरू गरेर तपाईँले पैसा कमाउने र धनी सुखी बन्ने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।